सबभन्दा ठुलो कुरा के हुन्छ भने अहिले यो नीति तथा कार्यक्रम भनेको सरकारको मेरुदण्ड हो।
तल झराउन कहाँ छिर्यो हौ? अगाडि कस्तो के हो फेरि?
यो संसारभरिको प्रचलन के हुन्छ भने प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यो चाहिँ पढ्ने, संसदमा पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। तर यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राजसभाले संसद बहिष्कार गरेको थियो जवाब नदिनुको लागि। त्यो परिस्थिति फेरि नउठोस्। आज राजसभाका सभापतिज्यूलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो राजसभाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाब संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
त्यो प्रतिनिधि राख्ने पनि प्रचलन छ, प्रतिनिधि राख्नु भएको छ, उहाँले अर्थमन्त्रीलाई तोक्नु
अब के हुन्छ? प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
त्यो चलन छैन, त्यो छैन।
भएको छ। त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
अनि उहाँले तोक्नुभयो, त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने, र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने देशका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो।
हामी बहिष्कार गर्दैनौँ।
अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ। तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि त्यही कुरा अहिले के छ भने बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री आउनुपर्छ।
प्रधानमन्त्रीज्यू 3 मिनटभन्दा धेरै बोल्नुहुन्न, त्यही भएर बोल्न नखोज्नु
प्रधानमन्त्री आउनु भएन भने चाहिँ के हुन्छ?
होइन, बोल्न खोज्ने जनताको जवाब दिनु परेन।
भएको कि?
त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ ऱ्याप हान्न बोला होइन नि, त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
ऱ्याप हान्न आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
अलिकति नीति तथा कार्यक्रममै केन्द्रित रहेर एउटा प्रश्न,
एकछिन यही कुरा गरौँ, नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। देशको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड हो।
यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
नीति तथा कार्यक्रममा यही प्रश्न त खोजिरहेको थियौँ प्रधानमन्त्रीलाई, उहाँ नै आउनु भएन, समस्या त्यही हो।